नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन 27 र 28 गते भृकुटी मण्डपमा हुँदैछ। विशेष महाधिवेशनलाई लिएर नेपाली काङ्ग्रेसमा चाहिँ व्यापक विवाद सिर्जना भएको छ। विशेष गरिकन संस्थापन र इतर पक्ष बेग्ला बेग्लै भेलाहरू सुरु भएका छन्, बेग्ला बेग्लै आह्वानहरू सुरु भएका छन्। अहिले मसँग लेखनाथ पोखरेल नेपाली काङ्ग्रेसका नेता मसँग हुनुहुन्छ, उहाँलाई स्वागत छ।
धन्यवाद।
के छ अब तपाईँ त विशेष महाधिवेशनको आयोजकै भन्नुपर्छ क्यारे, सुरुका दिनदेखि तपाईँ विशेष महाधिवेशन हुनुपर्छ भन्ने चाहिँ लागिराख्नु भएको छ, के छ तयारी?
हामीले अहिलेसम्म 18वटा समिति बनाएर सबै सेक्टरियल रूपमा आवासको व्यवस्थापन गर्ने कुरा, मञ्च व्यवस्थापन गर्ने कुरा, त्यो जुलुस व्यवस्थापन गर्ने कुरा, स्वयंसेवक व्यवस्थापन गर्ने कुरा, यी विविध समितिहरू बनाएर विशेष नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन 2082 सम्पन्न गर्ने गरी हामी तयारी गरेका छौँ। पर्सि 27 गते अहिले हामी जहाँ छौँ यही स्थानबाट उद्घाटन सत्र हुन्छ र सँगसँगै छेउमा रहेको प्रदर्शनी हलमा हाम्रो 28 गते बन्द सत्र हुन्छ र कङ्ग्रेस साँच्चीकै भदौ 23 र 24 पछिको परिवेशलाई मध्यनजर गरेर आत्मसात गरेर अब परिवर्तित परिवेशमा परिवर्तित भएर काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने ध्येयका साथ अगाडि जाने गरी नयाँ नीति पास गर्ने, नयाँ नेतृत्व लिएर आम फागुन 21 को निर्वाचनमा आम जनताका बीचमा जाने गरी हाम्रो तयारी भएको छ। सो अनुरूप हाम्रा विविध एजेन्डाहरू छन्। यो विशेष महाधिवेशनबाट हाम्रा धेरै कुरा विषयवस्तुहरूलाई त्यो विशेष महाधिवेशनले पास गरेर हामी जनताका बीचमा जान सकिने गरी साँच्चीकै सच्चिएको काङ्ग्रेस, सुध्रिएको काङ्ग्रेस, उत्साहजनक काङ्ग्रेस बनाएर मात्रै हामी 77 जिल्लामा जान सक्छौँ। अन्यथा पुरातन शैलीले पुरानै ढर्राबाट काङ्ग्रेस अगाडि बढ्यो भने काङ्ग्रेसलाई जनताले त्यो ढङ्गबाट रुचाएको अवस्था रहँदैन। त्यसकारणले काङ्ग्रेसलाई साँच्चीकै रुचाउन सक्ने गरी अगाडि बढ्नुपर्छ भन्ने ध्येयका साथ हामी यो विशेष महाधिवेशनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्ने गरी तयारी गरेका छौँ।
तपाईँ भव्य र सभ्य रूपमा सम्पन्न त गर्नुहुन्छ, यो विशेष महाधिवेशन चाहिँ कसरी हुन्छ, यो कुन मोडेलमा हुन्छ, यहाँ के के कुराहरू हुन्छ, नेतृत्व चयन हुन्छ कि हुँदैन भन्ने व्यापक चासो छ, यसमा चाहिँ कसरी जान्छ भन्नुहोस् त?
निश्चित रूपमा हलभित्र जब महाधिवेशन प्रतिनिधिहरू छिर्नुहुन्छ त्यहाँ हाम्रा विभिन्न एजेन्डाहरू प्रस्तुत गर्छौँ। यसको प्रक्रिया जे रेगुलर महाधिवेशनले जे चिज गर्छ विशेष महाधिवेशनले सबै गर्ने अधिकार छ। नेपाली कङ्ग्रेसको विधानको धारा 17 को 2 मा तपाईँले अध्ययन गर्नुभयो भने यो विशेष महाधिवेशन देशभरिका नेपाली कङ्ग्रेसका 40% महाधिवेशन प्रतिनिधिले आह्वान गरेमा 3 महिनाभित्र बोलाउनु पर्नेछ भनेको छ, मेन्डेटरी व्यवस्था हो। त्यस कारणले त्यही धारालाई टेकेर हामीले यो बोलाएका छौँ र 29 गते यसको 3 महिना पुरा हुन्छ। त्यस कारणले पनि हामीले 27 र 28 गते यो विशेष महाधिवेशनको आह्वान गरेका छौँ र यसलाई यसभित्र धेरै खालका प्रस्तावहरू आउँछन्। ती प्रस्तावहरूलाई हलले जे पास गर्छ त्योमा टेकेर कङ्ग्रेस अगाडि बढ्छ। हललाई नै यसको धेरै कुराको जिम्मेवारी हुन्छ। त्यहाँबाट नीति मात्रै पास हुने कि नेतृत्व पनि पास हुने कि नीतिमा पनि कस्तो नीति पास हुने, कस्तो खालको नीति लिएर कङ्ग्रेस अब अगाडि बढ्ने, यी विविध विषयहरू हलले नै पास गर्ने कुरा हुन्। हामीले पूर्व अहिले नै निर्णय गरेर त्यहाँ हामीले समर्थन लिनका मात्र लागि मात्रै लग्ने होइन। त्यहाँभित्र घरीभूत छलफल गराउँछौँ, त्यहाँभित्र छलफलको विषय बन्छ, एजेन्डाहरू प्रस्तुत हुन्छन्। त्यहाँबाट जसले जुन चिजले पास हुन्छ त्यो पास गरेको चिजलाई काङ्ग्रेसको दस्तावेज बनाएर हामी आम जनताका बीचमा जाने गरी सुध्रेको, सच्चेको, सबल काङ्ग्रेस, सक्षम काङ्ग्रेस भन्ने गरी अगाडि बढाउने गरी हामी लागेका छौँ।
तपाईँहरूले विधानको 17(2) बमोजिम विशेष महाधिवेशन आयोजना गऱ्यौँ भन्नुभयो, तर संस्थापन पक्षले के भनेको छ भने तपाईँहरू चाहिँ विधान विपरीत विशेष महाधिवेशन आयोजना गर्नुभयो भन्नुभएको छ, त्यो आरोप लगाउनु भएको छ तपाईँहरूमा।
मैले के भन्ने भने हुन्छ भने 4 वर्ष कटिसकेको काङ्ग्रेस आफैले आफ्नो आयु थप्दै बस्दै गरेको, म्याद सकिएको, म्याद गुज्रिएको औषधि जस्तो भइसकेको अवस्थामा यो बेलामा उहाँहरूले भने जस्तै मैले मिथ्या आरोप लाउन सक्दिनँ, किनकि उहाँहरूले जे बोल्न पनि पाउनुहुन्छ। हामीले जुन असोज 29 गते केन्द्रीय कार्यालयमा दर्ता भएको दर्ता नम्बर 102, तपाईँले 101 लाई हेर्नुभयो भने त्यहाँ लेखिएको छ, मङ्सिरभित्र नियमित महाधिवेशन गर्न सक्नुभयो भने हामीले त्यो पनि मान्य हुनेछ। मङ्सिरबाट एक दिन पनि तपाईँले उता लानुभयो, पुस टेकाउनु भयो भने पुस लगाइसकेपछि तपाईँहरू बाध्यकारी रूपमा विशेष महाधिवेशनमा जानुपर्छ भनेर हामीले लिखित रूपमा पेश गरेका छौँ। अब उहाँहरूले आलेटाले गर्ने, कानुनका नौसिंह हुन्छन् भनेर नौतिर फर्कने अनि टिमगत गुटगत म सुरक्षित हुन सक्छु कि सक्दिनँ, यो विशेष महाधिवेशनमा मेरो अनुमोदन हुन्छ कि हुँदैन, मैले पद प्राप्ति गर्न सक्छु कि सक्दिनँ भन्ने चिन्ताबाट ग्रसित हुनुहुन्छ। त्यसबाट निस्केर उहाँहरू विशेष महाधिवेशनलाई सम्बोधन गर्न आउने देशभरिका महाधिवेशन प्रतिनिधिहरूले उहाँहरूलाई छाने भने उहाँहरू नेतृत्वमा आउन सक्नुहुन्छ, नीतिसँग सँगै हिँड्न सक्नुहुन्छ। अन्यथा उहाँहरू किनारामा बस्ने मान्छेहरू गाडी अगाडि बढिसकेपछि उहाँहरू छुट्नुभयो भने त्यसको हामीसँग केही उपाय रहन सक्दैन। त्यस कारणले यो विशेष महाधिवेशन कहीँनिर ढाकछोप गर्नुपर्ने अवस्था छैन। सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन। देशभरिका मान्छेहरू अहिले काठमाडौँ आइसक्नुभयो। एउटा उत्साह छ, एउटा जाँगर छ, साँच्चीकै नयाँ नेतृत्व ल्याउने र त्यो उत्साह र जाँगरका साथ काङ्ग्रेस अब आगामी निर्वाचनमा अगाडि बढ्ने गरी हाम्रो नीति कार्यक्रम त्यही अनुसारको सिद्धान्त शैली बनाएर अगाडि बढ्ने गरी तयारी गरेका छौँ।
विधान विपरीत मात्रै होइन, देशैभरका कार्यकर्ताहरूलाई उपस्थित नहुन आग्रह गरिएको छ। अब तपाईँहरू देशैभरका कार्यकर्ता यहाँ उतार्छौँ भन्दै हुनुहुन्छ। त्यही 27 गते पार्टी कार्यालय सानेपामा यो तरुण दलले त युवाहरूलाई भेलाउन आग्रह गरेको छ। मुठभेडको स्थिति सिर्जना हुँदैन नि?
तपाईँले देख्नुभयो 23 गते जेनजीहरूको कुरालाई हामीलाई सोसल मिडिया चाहियो, हामीलाई भ्रष्टाचार मुक्त मुलुक चाहियो भन्दै गर्दा 23 गतेको कुरो नसुन्दै गर्दा 24 गतेको घटना के भयो? 27 र 28 गतेको कुरो महाधिवेशन प्रतिनिधिले भनेको कुरो नमान्दै गर्दा काङ्ग्रेसका नेताहरूको हविगत के हुन्छ भन्ने कुरा त्यही मात्रै दृष्टान्त दियो भने काफी हुन्छ। किनकि महाधिवेशन प्रतिनिधिले भनेको कुरा नमान्दै गर्दाखेरिको नेतृत्व हरमा गरेर या आफै दम्ब देखाएर बस्ने, घमण्ड गरेर बस्ने नेतृत्वलाई भोलिका दिनमा कसैले 900 नमस्कार र हजार हस गर्ने अवस्था रहँदैन। त्यो आधारमा पनि अब यसलाई विधान अन्त नचल्ने नेतृत्वलाई कसैले सम्मान गर्दैन। मलाई के लाग्छ भने कङ्ग्रेसको केन्द्रीय नेतृत्वलाई नत्थी लगाएर हामीले यो उद्घाटन सत्रमा ल्याउँछौँ। उहाँ आउनु भएन भने पनि हाम्रो विशेष महाधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न हुन्छ र त्यो आधारमा कङ्ग्रेस नयाँ नीतिका साथ अगाडि बढ्ने गरी हाम्रो भव्य रूपमा तयारी अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु।
अब नेतृत्व चयन हुन्छ कि हुँदैन?
नेतृत्व अहिले होइन, हलभित्र छिरिसकेपछि देशभरिका महाधिवेशन प्रतिनिधिले नेतृत्व नयाँ लिएर मात्रै जान सकिन्छ भन्नु प्रस्ताव राख्नुभयो र अनुमोदन भयो भने नेतृत्व आउँछ। नीति मात्रै पास गरौँ, सङ्कल्प मात्रै पास गरौँ भन्नुभयो भने नीति र सङ्कल्प मात्रै पास हुन्छ। यसका विविध मार्गहरू, प्रशस्त बाटोहरू खुल्ला छ। जुन बाटोबाट महाधिवेशन प्रतिनिधिले जे निर्णय दिनुहुन्छ त्यही निर्णयलाई शिरोधार्य गरेर विशेष महाधिवेशन पक्षधरहरू अगाडि बढ्ने हाम्रो यो बाध्यकारी व्यवस्था हो।
कति कार्यकर्ता उतार्दै हुनुहुन्छ यहाँ भृकुटी मण्डपमा?
हामीले सोचेभन्दा राम्रो उपस्थिति हुने उत्साह देखिरहेका छौँ। अहिले मैले मान्छे गनेर टाउको गनेर होइन, गुणात्मक रूपमा सङ्ख्यात्मक रूपमा तपाईँले नसोचे भन्दा, तपाईँले सोचेभन्दा राम्रो उपस्थिति हुन्छ। घना उपस्थितिका बिचमा, विशाल सभाका बिचमा हामीले बन्द सत्र गरेर, खुला सत्र गरेर यो विशेष महाधिवेशनलाई ऐतिहासिक नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन सम्पन्न गर्ने गरी हामी त्यो दृढ सङ्कल्पका साथ, त्यो अर्जुन दृष्टिका साथ अगाडि बढिरहेका छौँ। यसलाई त्यही ढङ्गबाट सफलीभूत गराउने गरी हामी अगाडि बढ्छौँ।
अब काङ्ग्रेसका केन्द्रीय नेताहरू चाहिँ कतिको सहभागी हुन्छन् भन्ने चासो व्यापक छ, कसरी यो समन्वय भइरहेको छ?
कतिपय नेताहरू अहिले पनि न इतर पक्षमा न संस्थापन पक्षमा कहीँ पनि उपस्थित हुनुहुन्न। जो उपस्थित हुनुहुन्न उहाँहरू पनि कर्नरमा पर्दै जानुहुन्छ। कोही मान्छे कर्नरमा पर्छ भने अब उहाँहरूलाई हामीले केही भन्न सकिँदैन। धेरै ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, धेरै वृद्ध बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सामाजिक सुरक्षामा पहलकदमी गर्छौँ। त्यति मात्र होइन, त्यो नेतृत्वलाई हामीले भोलिका दिनमा स्वास्थ्य बिमाको लागि सरकारसँग लबिङ गर्छौँ। त्यो आधारमा उहाँहरूलाई निवृत्त जीवन बिताउनका लागि साँच्चीकै उहाँहरूलाई त्यो ढङ्गबाट राख्छौँ। सधैँभरि बाँचुन्जेल, आर्यघाट नजान्जेल मैले नेतृत्व पाइरहनुपर्छ भन्ने नेतृत्वलाई चुनौती दिने गरी, इँटको जवाब पत्थरले दिने गरी यो महाधिवेशन हामीले अगाडि बढाएका छौँ। त्यो आधारमा अगाडि बढ्छौँ। जुन खालको के भयो भने म रहन्जेलसम्म 48 सालमा जसलाई मतदान गरिदिस्, अब तैँले 72 सालमा पनि त्यसैलाई भोट हाल्नुपर्छ। त्यो मात्रै होइन, यो के भनिएको छ भने अहिले एमाले र काङ्ग्रेस मिलेर चुनावमा जानुपर्छ र गठबन्धन गर्नुपर्छ। अब अरूलाई जित्नका लागि एमालेसित मिल्नुको विकल्प छैन भनेको छ। यो विशेष महाधिवेशनमा गठबन्धन विरोधी कुराहरू पनि उठ्छन्। हाम्रो महासमिति बैठकले निर्णय गरेको अब कुनै दलसँग काङ्ग्रेस गठबन्धन गरेर होइन, आफ्नो चुनाव चिन्ह रूपमा मतदान गर्ने अधिकार हामीले पाउनुपर्छ भन्ने कुरालाई समेत यो हलले पास गर्छ। त्यो आधारमा अगाडि बढ्ने गरी काङ्ग्रेसका मत जति छन् ती मतलाई सुरक्षित गर्ने, जहाँ जित्न सक्छौँ त्यहाँ जित्छौँ, जित्न नसकेको ठाउँमा मित्रवत प्रतिस्पर्धा गर्ने गरी अगाडि बढ्ने गरी हाम्रो तयारी भएको छ। यो हलले धेरै एजेन्डाहरू पास गर्छ। त्यो आधारमा यो विशेष महाधिवेशन साँच्चीकै हाम्रा लागि फलदायी र साँच्चीकै सबैले देख्न सकिने, सुन्न सकिने, बुझ्न सकिने, सुध्रेको सबल काङ्ग्रेस भेटाउन सकिने गरी अगाडि बढ्ने गरी हाम्रो नेतृत्व चयन हुन्छ। नीतिहरू त्यही ढङ्गबाट पास हुन्छन् भन्ने हामीले विश्वास लिएका छौँ।
कतिपयले के भन्छन् भने विशेष महाधिवेशनको नाममा तपाईँहरूले चाहिँ पार्टी फुटाउनतिर लाग्नुभयो, विशेष गरिकन महामन्त्री द्वय चाहिँ फुटाउनतिर लाग्नुभयो भन्ने आरोप छ।
जो डिलमा पुगेका उमेर पुगिसकेका बुवाहरू हुनुहुन्छ उहाँहरूका लागि त्यो चिन्ताको विषय छैन। भरभराउँदै गरेका गगन थापा, विश्वप्रकाश जस्ता युवा तन्नेरी युवाहरूलाई अहिले उहाँहरूलाई यो पार्टीको माया अझ बढी छ। त्यसकारणले पार्टी बहुमत पक्षले फुटाउने होइन। हामीले प्रस्ताव दर्ता गर्दा नै 54.58% दर्ता गरेका छौँ। बहुमतले कहिले पनि फुटाल्दैन। उहाँहरू अटाउनुहुन्छ कि अटाउनुहुन्न, अटाउने गरी उहाँहरूले व्यवहार गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा हो। यो हामीले पार्टी फुटाउने कल्पना पनि गर्न सक्दैनौँ। यो पार्टीको उहाँहरूलाई भन्दा यो पार्टीभित्र हामीले हाम्रो भविष्य देखेका छौँ, त्यो आधारमा पार्टी फुट्छ भन्ने कुराको कल्पना पनि गर्न सक्दैनौँ। त्यो हामीले सोच्न पनि नसक्ने विषय हो।
कतिपयले के भन्छन् भने अब अन्त्यमा महामन्त्री गगन थापालाई सभापति बनाउनका लागि यो विशेष महाधिवेशन गरियो भन्छन्, विशेष गरी संस्थापन पक्षले यो आरोप लगाउँछ।
समय र कथाले माग्यो भने गगन थापा पार्टी सभापति हुनु हुँदैन भन्ने कहीँ लेखेको छैन। त्यतिखेर गगन थापा पार्टी सभापति बन्न सक्नुहुन्छ। त्यो कुरा के हो भने हलले पास गर्नु पर्यो। मैले रुचाएर तपाईँले चाहेर हुँदैन, तर हलले पास गरिदियो भने गगन थापा होइन अर्को रामबहादुर, श्यामबहादुर जो पनि बन्न सक्नुहुन्छ। त्यस कारणले महाधिवेशन प्रतिनिधिहरूले जसलाई सबल देखे, जसलाई सक्षम देखे, जो ठिक छ भन्ने लाग्यो त्यतिखेर त्यो मान्छे निर्वाचित भएर आउँछ, त्यो नै हाम्रो नेता हुन्छ। उसैका आधारमा हामी नेतृत्व मानेर अगाडि बढ्ने गरी हाम्रो तयारी रहन्छ। हस्, धन्यवाद।